नमस्ते। अमेरिकी राष्ट्रपति जो बाइडेनको विषयमा धेरै बहस आउँछ, कहिले उनको दिमाग सन्तुलित नभएका समाचार आउँछन्। समाचार मात्र होइन, सरकारी वकिलले समेत त्यो रिपोर्ट पेश गरे अमेरिकामा बाइडेनको दिमागले काम गर्न सक्दैन, उनलाई आगामी राष्ट्रपतिको चुनाव प्रतिस्पर्धाबाट रोक्नुपर्छ भन्ने खालका रिपोर्टहरू सरकारी वकिलबाट रिपोर्टहरू पनि बुझाइए, सरकारलाई बुझाइए र उनका भाषा पनि त्यस्तै छन्। जस्तो अहिले फेरि एउटा उनी चर्चामा छन्, उनले अस्ति भर्खरै यो 27 मार्चका दिन पुटिनलाई कसाई भने दोस्रो पटक, हैन। मैले भाषालाई केन्द्रित रहेर यो आजको चाहिँ सामग्री बनाएको छु। उनले अहिले फेरि उनलाई कसाई भने अमेरिकाको क्यारोलिना भन्ने राज्यमा एउटा र्यालीलाई सम्बोधन गर्दै, एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उनले पुटिनलाई कसाई भने। योभन्दा अगाडि म तपाईहरूलाई एकचोटि सम्झनाको निम्ति मात्रै म चाहिँ जानकारी राख्न चाहन्छु। योभन्दा अगाडि उनले 2021मा पुटिनलाई किलर भनेका थिए, जुन बेला युक्रेन द्वन्द्व सुरु भएको थिएन। अब कतिपयलाई लाग्ला युक्रेन द्वन्द्व सुरु भइसकेपछि अमेरिकाले पुटिनलाई किलर भनिरहेको छ, कसाई भनिरहेको छ भनी लाग्ला। उनले 2021मै भनेका थिए। त अमेरिकनहरूको संस्कारको कुरा हो यो। त्यसपछि उनले 2022 युक्रेन द्वन्द्व सुरु हुने बित्तिकै मार्चमा, त्यसको एक महिनापछि कसाई भनेका थिए। 21मा हत्यारा भने, 22को मार्चमा कसाई भने, अनि यही 24को फरवरीमा यो एक महिना अगाडि उनले सन अफ बीच भने। बीच भनेको चारखुट्टे जङ्गली हिंसक जनावर, जस्तो ब्वाँसो भयो, जङ्गली कुकुरहरू भए, हैन, फ्याउराहरू भए, यसका बच्चालाई उनीहरूले सबैलाई चाहिँ तपाईँको बीच भन्छन्, सन अफ बीच अथवा ब्वाँसाको छाउरो भनौँ एक खाललाई बुझिनुको निम्ति। उनले फरवरीमा त्यो भनेका थिए र अस्ति चाहिँ भर्खरै 27 मार्चमा फेरि चाहिँ कसाई भन्ने भाषा प्रयोग गरे। अब उनको यो भाषा धेरै कारणले महत्त्वपूर्ण छ, हैन। पहिलो कुरा त के हो भन्छ भने बाइडेनको यो बोली उनको व्यक्तिगत मात्रै हो भन्न मिल्दैन। उनी अमेरिकाको राष्ट्रपति हुन् र उनी राष्ट्रपति हुन्, यसको अर्थ के हो भन्छ भने उनी त्यो देशको सभ्यताका प्रतीक पनि हुन्, अगुवा पनि हुन्। निश्चित रूपमा अमेरिकनहरूले उनलाई राष्ट्रपति चुने भन्नुको अर्थ समग्र अमेरिकन सभ्यता, अमेरिकन कल्चर, अमेरिकन स्वभाव, अमेरिकन रानीबानीको प्रतिनिधित्व पनि उनले गर्छन् र उनी एउटा राष्ट्रका प्रतिनिधि पनि हुन्, अहिले राष्ट्र प्रमुख पनि हुन्। त्यसकारणले बाइडेनको बोलीलाई उनको नितान्त निजी बोली मात्रै भन्न मिल्दैन। किन भन्छ भने त्यसको विरुद्धमा अर्को कुनै मत पनि आएको छैन, फाटफुट व्यक्तिगत विरोधहरू बाहेक, आलोचना बाहेक मत आएका छैनन् र त्यसलाई गलत भनेर राज्यले भनेको पनि छैन, राज्यको तर्फबाट त्यो गलत पनि तपाईँको भनेको छैन। र त्यो उनीहरूको एउटा मर्यादा, माने अमेरिकनहरूको जो एउटा राष्ट्रपतिको रूपमा जुन मर्यादा हुन्छ, जुन उत्तरदायित्व हुन्छ, जिम्मेदारी बोध हुन्छ, त्यो अमेरिकनहरूले थ्याग्न नसकिरहेको स्थिति देखिन्छ उनको भाषा शैलीबाट, हैन। त्यो अमेरिकनहरूले थ्याग्न सकिरहेका छैनन्। उनको मानसिकता एकदमै असन्तुलित भएर गइसकेको छ। अब अमेरिकाको मात्रै होइन, जस्तो जस्तो प्रवृत्ति एउटै हो, पश्चिमाहरू भनेको चाहिँ अलिकति फरक छ। जस्तो अमेरिकनहरूभन्दा युरोपियनको अलिकति केही फरक छ, किन युरोप अलिकति पुरानो सभ्यता हो, होइन, अमेरिकाभन्दा अलिकति पुरानो सभ्यता हो, त्यस कारणले केही फरक छ, तर आम चरित्र एउटै हो, पश्चिमाहरूको आम चरित्र एउटै हो। म तपाईँलाई बाइडेनको कुरा गर्दाखेरि अलिकति युरोपियनहरूको कुरा पनि अलिकति उठाउन चाहन्छु। यो प्रवृत्ति, पश्चिमा प्रवृत्ति अथवा यो पिशाच वृत्ति, पश्चिमाहरूको पिशाच वृत्ति कस्तो हुन्छ भन्ने कुरा बाइडेनको भाषाबाट जो हामीले देखिरहेका छौँ नि, होइन, जस्तो जति ठुलो शत्रु भए पनि न पुटिनले यो भाषा प्रयोग गरेका छन्, न चिनिया राष्ट्रपति सी जिनपिङले यो भाषा प्रयोग गरेका छन्, न इन्डियाका नरेन्द्र मोदीले यो प्रयोग गरेका छन्, न चाहिँ तपाईँको इरानकै राष्ट्रपतिले यो भाषा प्रयोग गरेका छन्, जो भाषा यिनीहरूले प्रयोग गरिरहेका छन्। र अहिले भर्खरै 25 मार्चका दिन युरोपियन विदेश मामिला प्रमुख जोसेफ बोरेल अमेरिका गएका थिए र उनले सीएनएनलाई एउटा अन्तर्वार्ता दिए, होइन, 25 चाहिँ तपाईँको मार्चका दिन। उनले के भने, त्यो भनाइ पश्चिमी जगतलाई बुझ्ने एउटा ठुलो आधार हो भन्छु मैले। जस्तो हेनरी किसिन्जरले भने, उनको भनाइ प्रसिद्ध छ नि, अमेरिकाको आफ्नो स्थायी मित्र र शत्रु भन्ने कोही पनि छैन। उसको आफ्नो स्थायी मित्र भन्ने उसको स्वार्थ मात्रै हो। अमेरिकाको स्वार्थ पूर्ति जे गरी हुन्छ अमेरिकाले त्यही गर्छ। जो उसको स्वार्थ पूर्तिमा सहयोग छ, सहयोगी छ, अब त्यो समयको निम्ति ऊ चाहिँ मित्र हो, जो असहयोगी छ त्यो चाहिँ शत्रु हो। हेनरी किसिन्जरको यो भनाइ संसारभरि प्रसिद्ध छ। बोरेलले यही चरित्र देखाए। अस्ति 25 मार्चका दिन उनले सीएनएनलाई अन्तर्वार्ता दिँदै के भने, West not acting out of love for the Ukrainians, that conflict all about West backing US desire to remain hegemon. पश्चिमाहरूले युक्रेनलाई माया गरेर सघाइरहेका छैनन्। यो बोरेलको भनाइ हो। युरोपियन युनियनको एउटा प्रमुख व्यक्ति, सबभन्दा चर्चित र बोलिरहने व्यक्ति। युरोपियन पश्चिमाहरूले युक्रेनलाई माया गरेर सघाइरहेका छैनन्, बरु के को निम्ति सघाइरहेका छन्? That conflict, त्यो द्वन्द्वमा जो सहयोग छ नि त्यो all about West backing US desire to remain hegemon. पश्चिम समर्थित जो अमेरिकाको नेतृत्वको एकाधिकार हो नि, त्यसको सुरक्षाको निम्ति सघाइरहेका छन्। अथवा रुसले चुनौती दियो हैन, जस्तो अहिले चीनको नाम लिएका छैनन्, चीन पनि त्यही भित्र पर्छ, अथवा अरू देश पर्छन्, भोलि ब्राजिल पर्ला, इन्डिया पर्ला, दक्षिण अफ्रिका पर्ला, इरान पर्ला, परिरहेका छन्। तर उनी बोरेल के भन्छन्, अमेरिकी नेतृत्वको जो पश्चिमा वर्चस्व हेजिमोनी हो त्यसको रक्षाको निम्ति युक्रेनलाई हामीले सघाइरहेका छौँ। यति प्रश्न छ उनका कुरा। तर यही मान्छेले, यही यिनको यो प्रवृत्ति, यही मान्छेले गएको अक्टोबर 2022, एक डेढ वर्ष अगाडि अक्टोबरमा के भनेको थियो? Europe is garden, rest of the world is jungle. Europe चाहिँ बगैँचा हो, सुन्दर बगैँचा हो, बाँकी दुनियाँ जङ्गल हो। यही असभ्य व्यक्तिले भनेको थियो 2022मा, डेढ वर्ष अगाडि। त यिनीहरू अहिले पनि आफू बाहेक संसारको कुनै पनि मान्छेलाई मान्छे मान्दैनन्, सामाजिक मान्छे मान्दैनन् र बाँकी दुनियाँलाई उनीहरू जङ्गल भन्छन्। तर यथार्थमा के हो त भन्छ भने त्यो जङ्गली होइन, जङ्गली जनावर त धेरै सभ्य छ। माने बोरेल र बाइडेन जस्तो छैन जङ्गली जनावर। जङ्गली जनावर आफ्नो मर्यादामा छ, अनुशासनमा छ, होइन, त्यहाँ परिवार छ, त्यहाँ छिमेक छ, लड्नै पर्ने ठाउँमा लड्छन् उनीहरू जहाँ अनिवार्य छ। जीवनको निम्ति लडाइँ जहाँ अनिवार्य छ त्यहाँ उनीहरू लड्छन्। होइन भने यो पश्चिमाहरू जस्तो चाहिँ चरित्र जङ्गली जनावर हुँदैन, यिनीहरू पिशाच हुन्, होइन। यिनीहरूको पिशाच वृत्ति हो। पिशाच भनेको एउटा चाहिँ कथाको बिम्ब हो, साह्रै घृणित र निकृष्ट, जस्तो पनि अपराध गर्ने, जस्तो पनि काम गर्ने एउटा बिम्बलाई पिशाच भनिन्छ। यिनीहरू पिशाच हुन्। त्यसकारणले भन्न त यिनीहरूले आफ्नै गार्डन भने, बगैँचा भने, बाँकी दुनियाँलाई जङ्गल भने, तर यिनीहरू हुन् कस्ता? यिनीहरू नाङ्गो रूपमा के भन्छन्? हामी युक्रेनीहरूलाई माया गरेर सघाइरहेका छैनौँ, त्यो त आफ्नो हेजिमोनी आधिपत्य कायम रहिरहोस् भन्नुको निम्ति उसलाई लडाइरहेका छौँ, होइन। यिनीहरू गार्डन, यिनीहरू सभ्य, यदि असभ्य नै त्यो मनमा रणनीति त्यो छ भने पनि होइन, त्यो कोही चाहिँ अलिक चरित्र भएको मान्छेले यस्तो बोल्दैन, यस्तो नाङ्गो बोली चाहिँ तपाईँको बोल्दैन, होइन। जस्तो बाइडेन बोल्छन् होला, रुससँग सकेनन्, उनलाई रिस लाग्यो, होइन, पुटिनलाई जे सोचेका थिए त्योभन्दा विपरीत भयो, पुटिन त उनीभन्दा 1000 गुणा जब्बर रहेछन्। अहिलेको दुनियाँले पुटिन र बाइडेनलाई तुलना गर्दैन, होइन। जस्तो अमेरिकनहरू पनि भनिरहेका छन्, अमेरिकनहरू पनि मूल्याङ्कन गरिरहेका छन्, होइन। बाइडेनलाई मजाक गरे, जस्तो पुटिनको अन्तर्वार्ता आयो टकर कार्लसनसँग, त्यो बेला अमेरिकन मिडियामा आयो, थुप्रै विश्लेषकहरूले व्यङ्ग्य गरे बाइडेनलाई र भने पुटिन जसले आफ्नो देशको 1000 वर्ष यताको इतिहास वर्णन गर्यो टकर कार्लसनसँग, हाम्रो देशको राष्ट्रपति जसले मिश्रको राष्ट्रपति सिसीलाई मेक्सिको राष्ट्रपति भन्छ मञ्चमा उभिएर, होइन, को कहाँको राष्ट्रपति हो त्यो पनि थाहा छैन, होइन, अथवा चाहिँ त्यो होसै पाउँदैन उसले बोल्दाखेरि। त्यो मान्छे र पुटिनको के तुलना गर्नु? यो अमेरिकनहरूको टिप्पणी हो यो। त्यसकारणले यिनीहरू पुरै असभ्य, असभ्य मात्रै नभनौँ, यिनी मान्छे नै बन्न नसकेका प्राणी हुन्। जो अहिलेसम्म मान्छे नै बन्न सकेका छैन, त्यो सामाजिक मान्छे त कसरी बनोस्, अझ त्यो सभ्य मान्छे त कहाँबाट बन्ने, होइन। जो प्राकृतिक मान्छे बन्न सकेका छैन त्यो मान्छे बन्यो भने त्यो सामाजिक मान्छे बन्ने हो, हैन, एउटा सामाजिक भावनामा चाहिँ फड्को मार्ने हो र सामाजिक मान्छेले मात्रै सभ्यता बुझ्छ, सभ्यता पनि उसँग मात्रै हुन्छ। अब यो केही पनि नभएको पश्चिमाहरूले प्रयोग गर्ने भाषा शैली यिनै हुन् जो यिनले प्रयोग गरिरहेछन्। त अब यसबाट केही राजनीतिक अर्थ निकाल्न सकिन्छ, सङ्केत। यद्यपि यिनको दरिद्रता, क्षुद्रता, तल्लो स्तरको प्रवृत्ति हो यो, तर यसले यिनका कुण्ठा, मनका कुण्ठा, मनका महत्वाकांक्षाहरू अथवा यिनी सपनाहरूको केही सङ्केत दिन्छ। बाइडेनको बोलीले दुईटा कुरा देखाउँछ, हैन। उनले बारम्बार जो कसाई र हत्यारा भनिरहेका छन् अथवा सन अफ बिच भनेर जो भनिरहेछन् नि, यिनको भाषा बोलीले दुई तिनवटा कुरा सङ्केत गर्छ। पहिलो कुरो त यो बाइडेनको स्तरको कुरा हो, हैन, उनी कुन स्तरका मान्छे हुन् भन्ने कुरा देखाउँछ। दोस्रो कुरा यसले के देखाउँछ भन्छ भने त्यो उनको कथित सभ्यताको स्तर देखाउँछ, हैन। उनीहरू कस्तो चाहिँ परिवेशमा हुर्केर आएका हुन् र कस्तो चाहिँ पृष्ठभूमिमा, कस्तो ऐतिहासिक अवधिबाट गुज्रेर यहाँसम्म आइपुगेका मान्छे हुन् भन्ने कुरो देखाउँछ। त्यो भनेको उनीहरू बर्बर हुन्, उनीहरू हिंसक हुन्, उनीहरू सामाजिक पनि छैनन्, उनीहरू मानवीय पनि छैनन्। किनभने युरोपियनहरू बाहिर संसार लुटेर चाहिँ तपाईँको धनी भएका हुन् र आफूलाई चाहिँ सबै हिसाबले चाहिँ तपाईँको सबल बनाएका हुन् अर्कालाई लुटेर। त्यसकारणले लुट्नु र मार्नु यिनको सभ्यता हो र त्यसैमा बर्बरता हुन्छ। जस्तो यिनले अफ्रिका लुटे, ल्याटिन अमेरिका लुटे, एसिया लुटे र खरबौँ गन्तीमै नआउने सम्पत्ति लुटेर, अङ्कगणितमै नआउने सम्पत्ति लुटेर यिनले आफूलाई समृद्ध पारे। त्यसकारणले यिनको रगत रगतमा अमानवीयता छ, यिनको रगत रगतमा असभ्यता छ, यिनको रगत रगतमा नस्लवाद छ, कण कणमा पिशाच वृत्ति छ यिनीहरूको र त्यो ओक्लिरहेका छन् अहिले। किन अहिले यिनको मनमा कुण्ठा छ? किन 500 वर्ष यताको जो उन्माद यिनमा चढेको थियो, जुन बादशाहीको एउटा धङधङ्गी थियो, त्यसमाथि झट्का लागेको छ र बादशाहको चाहिँ जो सिंहासनमा बसेका थिए त्यसबाट यिनीहरू खस्दैछन्, ओह्रालिँदैछन्। केही त ओह्रालिसके, फ्याँकिसके, अफ्रिकाबाट फ्रान्सलाई लात लगाएर निकालिसके र भर्खरै नाइजरले अमेरिकासँगको सुरक्षा सम्बन्ध निलम्बन गरेको छ र अल्टिमेटम दिएको छ, हाम्रो देशबाट निस्क्यो। यसले यिनीहरूमा सम्हालिन नसक्ने खालको विक्षिप्तता पैदा गरेको छ र यिनीहरू बरबराउँछन्। त्यसपछि जस्तो हरेक मोर्चामा हार्दै गएपछि के हुन्छ, उसमा गाली मात्रै आउँछ, लड्न पनि सक्दैन, हैन। जस्तो एउटा सामान्य देशसँग पनि सक्दैन। मैले अघि भने नि, यिनी त अरूलाई लुटेर सम्पन्न भए, यिनी आफै भिडेका होइनन्। अमेरिका त अरूलाई प्रयोग गरेर चाहिँ महाशक्ति भयो, आफू बलाबलको शक्तिसँग यो इतिहासमा कहिले पनि लडेन। त्यसकारणले न लड्ने क्षमता छ, न आँट छ, न चाहिँ बादशाहीको धङधङ्गी यिनको दिमागबाट जान्छ। त्यसले यिनीहरूमा कुण्ठा र विक्षिप्तता पैदा गरेको छ। यसबाट निस्कने भनेको बर्बरता हो, गाली गलौज हो। बस अहिले अमेरिकनहरूको मुखमा त्यही छ र यिनीहरू यति विक्षिप्त छन् नि, यो बादशाही तपाईँको जो खस्कँदै गयो, ढल्दै गयो, यिनीहरूको यति विक्षिप्त छन्, अमेरिकनहरू यति विचलित भइसके कि उनीहरू त एक खालको त्यो चाहिँ मानसिक रोग हो अमेरिकन, मलाई लाग्छ त्यो एउटा मानसिक रोग हो। जस्तो समाचारमा आए धेरै घटनाहरू यस्ता आछन्, कहिले उनीहरूले चिनिया लसुनले अमेरिकामा जासुसी गरिरहेको भाषण गर्छन् र छानबिन समिति बनाउँछन्। चिनले निर्यात गर्ने लसुनले अमेरिकामा जासुसी गरिरहेछ अरे, त्यस कारणले यसको छानबिन गर्नु पर्यो। अस्ति भर्खरै चिनिया क्रेनले जासुसी गरिरहेको आरोप लगाए फेरि अर्को पटक, र त्यसमा छानबिन गर्न समिति बनाउने माग उठ्यो, हैन। माने विक्षिप्तताको हद कहाँसम्म पुगेको छ अमेरिकनहरूमा हो। यसबाट उब्जिएको भाषा हो बाइडेनको भाषा। उनीहरू पूर्ण रूपमा आतङ्की छन् र थेग्न नसक्ने अवस्थामा उनीहरू पुगिसकेका छन्। अब परिस्थिति कस्तो छ भन्छ भने त्यो कुण्ठा, उनको विक्षिप्तता, उनी युक्रेनमा हात हाले, मात खाए, त्योभन्दा अगाडि उनीहरू अफगानिस्तानबाट भागे, राति बेइज्जतीपूर्वक उनीहरू भागे, हैन, सबैलाई छोडेर विश्वास गरेर भागे। हुथीलाई नियन्त्रण गर्ने चाहिँ दम्ब देखाउँदै लाल सागरमा गए, त्यहाँ फसे, हैन, अत्तो पत्तो छैन। हुथी नियन्त्रणमा आउने, हैन, नामुनिशान छैन। उनीहरूले नर्ड स्ट्रिम जो प्राकृतिक ग्यास पाइपलाइन सप्लाई गर्ने एउटा पाइपलाइन बनेको थियो रुस र जर्मनीको बिचमा, त्यसलाई विस्फोट गरे, हैन। युरोपलाई रुसबाट अलग्याउन र आफूप्रति निर्भर बनाउन अमेरिकनले त्यो गरे। त्यसले रुसलाई केही असर गरेन। उनलाई लागेको थियो त्यो ग्यास लाइन उडाइदिइसकेपछि उसको युरोपमा ग्यास निर्यात बन्द हुन्छ, त्यसपछि रुसी अर्थतन्त्र स्वाहा। किन भन्छ भने रुसको जति ग्यास हुन्थ्यो त्यसको 40% युरोपमा चाहिँ निर्यात हुन्थ्यो। अमेरिकनहरूको सपना त्यहाँ थियो, त्यो पाइपलाइन भत्काएपछि रुस सिद्धिन्छ। रुस सिद्धिएन। रुस चाहिँ युद्धकै बिचमा त्योभन्दा पहिलेको भन्दा जब्बर अर्थतन्त्र बन्यो, ऊ माथि उक्ल्यो र उसले वैकल्पिक सबै चाहिँ तपाईँको बजार खोज्यो। जस्तो अब त्यो सबै आपूर्ति ठग्यो युरोप, मर्कामा पऱ्यो युरोप, तर उसले चीन खोज्यो, इन्डिया खोज्यो, पाकिस्तान खोज्यो, इरान खोज्यो, उसले आफ्नो आपूर्ति गर्यो। जो युरोपमा जो बन्द भयो त्यो आपूर्ति उसले चाहिँ बजार खोज्यो, विकल्प खोज्यो, तर सकियो युरोप। अहिले जर्मनीको आधा माइनसमा गइरहेछ। युरोप, सिङ्गो युरोपको जिडिपी आर्थिक वृद्धि दर हैन माइनसमा गइरहेछ, त्यो उँभो लाग्ने लक्षण छैन, एकदम घट्दै गइरहेछ बेलायत सहितको। यिनी पश्चिमाहरूमध्ये आर्थिक जिडिपी उत्पादन वृद्धि दर सबैभन्दा बढी भएको त्यही अमेरिकाको हो, त्यो पनि 2% भन्दा माथि उक्लन सकेको छैन। जर्मनी त माइनसमा जाँदैछ, 0.5 माइनसमा चाहिँ तपाईँको जाँदैछ। अब त्यो पाइपलाइन ध्वस्त पारेर पनि अमेरिकालाई केही पनि लागेन। अनि इरानमा हमला गरी ठुलो योजना बनायो, सकेन, छुनै सकेन। इरानलाई विध्वंस गर्ने सपना थियो उसको। त्यसपछि उत्तर कोरिया भन्यो, भेनेजुएलामा यिनीहरूले सडकबाट एउटा चाहिँ तपाईँको सडक छाप मान्छेलाई राष्ट्रपति घोषणा गरे हैन, अहिले मदुरोको विरुद्धमा केही पनि लागेन, त्यहाँ पनि असफल भए। त्यसपछि साहेल, अफ्रिकाको साहेल क्षेत्रमा मैले भने धमाधम सैन्य विद्रोह भयो। पहिले फ्रान्स, बिस्तारै अब अमेरिकनहरू त्यहाँबाट घोक्र्याइने अवस्थामा छन्। न लड्नु, लडे फसिन्छ हैन। फेरि अहिले त कस्तो छ भन्छ भने हिजो चाहिँ कमजोर देशहरूले न्यु खोजेपछि धमाधम गोलाबारू गरौँ भन्ने स्थिति छैन हैन। अब त त्यसको जवाब दिने तयारीमा रुस पनि छ, रुसको त्यत्तिकै सहयोग छ, चिनको त्यत्तिकै सहयोग छ। हौसला पाए अफ्रिकन देशहरूले, अत्याचारबाट मुक्त भए, न लड्नु। अब अमेरिकालाई अल्टिमेटम दियो, अफ्रिकामा मात खाए यिनीहरूले। त्यसपछि अफगानिस्तान मैले भने पाकिस्तानमा हावा खाए। पाकिस्तानमा सैन्य क्याम्प राख्नुको निम्ति इमरान खानको सत्तालाई कु गराएका हुन् अमेरिकनहरूले। किन इमरान खानसँग अफगानिस्तानबाट भाग्ने तयारी गर्दै गर्दा अमेरिकाले त्यहाँ चाहिँ बेस राख्नुको निम्ति ठाउँ दियो भनेको थियो, इमरानले इन्कार गरे र इन्कार गरेकै कारणले त्यहाँ कु भयो, तर सकेन अमेरिकाले। परिस्थिति उल्टियो, किन विश्वको भूराजनीति उल्टिसकेको थियो। त्यो पाकिस्तानीको सैन्य सत्ताले चाहेर मात्रै दिन सक्ने अवस्था थिएन, त्यो पनि सम्भव भएन, त्यहाँ पनि हावा खायो र इन्डियामाथि लाग्यो। रुसका विरुद्धमा चाहिँ इन्डियालाई खडा गर्नुको निम्ति धेरै प्रयत्न गर्यो हैन, परिणाम उल्टो भयो र पछिल्लो कालमा इन्डियामाथि आक्रामक बन्दैछ अमेरिकनहरू अहिले विभिन्न मुद्दामा आक्रामक, किन इन्डियनहरूलाई प्रयोग गर्न सकेन भन्ने छ हैन। रुसका विरुद्ध लगाइएको प्रतिबन्धमा सामेल गर्न सकिएन, चीनसँग लडाउन सकिएन, इन्डियाले मानेन अथवा सकेन भन्ने छ। तर चौतर्फी जो चाहिँ तपाईँको झट्का खाए यिनले झट्का खाइरहेका छन् र पछिल्लो कालमा यिनको विरुद्धमा चाहिँ एउटा उभार बढ्दैछ। जस्तो म तपाईँहरूलाई एउटा अब त्यो उल्टो कहाँ हुन्छ भने हिजो यिनले धमाधम रुसका विरुद्ध विभिन्न प्रस्ताव राखे, राष्ट्रसङ्घमा राखे, सुरक्षा परिषदमा राखे, महासभामा राखे हैन, अन्तर्राष्ट्रिय फोरमहरू बनाए, सम्मेलन गरे, जमघट गरे, तर स्थिति अहिले उल्टियो र कहाँ पुग्यो भन्छ भने अब पश्चिमाहरूका विरुद्धमा राष्ट्रसङ्घमा प्रस्ताव गए। जस्तो युगोस्लाभियाको प्रस्ताव अहिले सुरक्षा परिषदमा गएको छ, यद्यपि त्यो पश्चिमाहरूको अवरोधको कारणले पारित हुन सकेको छैन, तर पनि मुद्दा बिउत्यो। अब एउटा विश्वव्यापी बहस सुरु भयो, किन पश्चिमा रक्षात्मक अवस्थामा गए, यिनको अपराधको कारणले फस्दै पनि गए, अलग थलग पनि हुँदै गए, बदनाम पनि हुँदै गए, कमजोर पनि हुँदै गए र मुद्दा उल्टिँदै गए। 1999मा युगोस्लाभिया, अहिलेको सर्बिया माथि जुन बर्बरतापूर्वक सर्बिया र त्यसबेला मोन्टेनेग्रो पनि थियो, त्यही युगोस्लाभियाभित्र पर्थ्यो, त्यसका विरुद्धमा 78 दिन यिनले बमबारी गरे। नेटोको सेना राष्ट्रसङ्घको अनुमति बिना, स्वीकृति बिना, त्यहाँ प्रस्ताव नलिकनै यिनले 3000 मिसाइल हाने र 10,000 टन बम चाहिँ विस्फोट गराए युगोस्लाभियाभरि र कोसोभोलाई छुट्याए। त्यसपछि केही समयपछि कोसोभोलाई अलग गरे, अल्बानियाली मूलका बासिन्दालाई चाहिँ उकासेर कोसोभो पनि छुट्टै चाहिँ ठाउँ अलग गरे र त्यहाँ आफ्नो सेना राखे। त्यो प्रस्ताव अहिले सुरक्षा परिषदमा गएको छ र यसले बहसको रूप लियो। अब दुनियाँ यहाँ ध्रुवीकरण हुँदैछ। यसले के सङ्केत देखाउँछ भन्छ भने हिजो आफ्नो एकाधिकार हुँदाखेरि यिनले जे अपराध गरे, अत्याचार गरे, बर्बरता देखाए, अब यिनी सबै चिज उल्टिँदैछन्। जस्तो अहिले युगोस्लाभियाको मुद्दा अब उठ्यो। योभन्दा अगाडि अफ्रिकामा एउटा ठुलो हलचल भयो, अन्तर्राष्ट्रिय सम्मेलन भयो, प्रस्ताव पनि पारित भए। त्यो के थियो भन्छ भने युरोपियन र अमेरिकनहरूले अफ्रिकनहरूलाई दास बनाएर जति श्रम शोषण गरे अथवा जति अफ्रिकीको हत्या गरे त्यसको क्षतिपूर्ति दिनुपर्छ। अफ्रिकन युनियनले त्यो मुद्दा पारित गरेको छ, त्यो अफ्रिकाव्यापी बहसको मुद्दा बनेको छ। आज घाँटीको चाहिँ तपाईँको फन्दा, फाँसीको फन्दा भएको छ हैन। अफ्रिकनहरूलाई जुन चाहिँ तपाईँको प्रयोग गरे गुलामको रूपमा, अपराध गरेर मारे, बलात्कार गरे हैन, गुलाम बनाएर प्रयोग गरे, त्यो मुद्दा फेरि बिउतिँदैछ। यस्ता सबै मुद्दा अब बिउतनेवाला छन् हैन। जस्तो यिनले जघन्य अपराध गरेका छन्, भियतनाम युद्ध जसमा उनले 45 लाख मान्छे मारे, निरपराध भियतनामीहरूको हत्या गरे 45 लाखको भियतनाम युद्ध भयो। अफगानिस्तानमा त्यस्तै गरे, सिरियामा त्यस्तै गरे, इराकमा त्यस्तै गरे, अथवा चाहिँ तपाईँको लिबियामा त्यस्तै गरे। संसारको कुनै पनि देश मलाई लाग्छ यिनको यो बर्बर चाहिँ हमलाबाट अछुतो रहेको छैन। त अहिले यो सबै चाहिँ तपाईँको उल्टिन थालेपछि यिनमा एउटा कुण्ठाको विकास भएको छ र त्यसले मानसिक विचलन पैदा गरिरहेको छ, विक्षिप्तताको विकास गरिरहेको छ। त्यसैको बर्बराहटको रूपमा यिनको भाषाको तपाईँको बोली देखिन्छ। र यिनी यति अविश्वसनीय छन् नि, यति अविश्वसनीय छन् माने यिनको साँच्चीकै मानसिक असन्तुलन हो भन्छु म है। यो चाहिँ तपाईँको एकछिनको आक्रोश, कुनै घटनाले आएको आक्रोश मात्रै होइन, एक खालको मानसिक विचलन आइसकेको छ, डिप्रेसनमा यिनीहरू परिसके भन्ने कुरा कहाँ देखिन्छ भन्छ भने यिनीहरू पटक पटक जस्तो पुटिनसँग पनि 2021मा अमेरिका र रुसका बिचमा एउटा जस्तो तपाईँको बाइडेन र पुटिनका बिचमा पनि एउटा छलफल भेटघाट भएको थियो सुरक्षा मामिला लिएर। भित्र चाहिँ बैठकमा चिल्ला चाफ्ला सदासितापूर्वक कुरा गरे, बाहिर आउने बित्तिकै चाहिँ ठ्याक्कै गाली गरिदिए बाइडेनले। र चिनिया राष्ट्रपतिलाई पनि ठ्याक्कै त्यही भयो। जस्तो अस्ति पनि अमेरिकामा चिनिया राष्ट्रपति गएको थिए, सायद क्यालिफोर्निया यिनको भेट भयो। भेट भइसकेपछि यो 2023मा हो, भेट भइसकेपछि भित्र भलाकुसारी यतिसम्म कि हाम्रो अमेरिकन चुनावमा, अमेरिकाको चुनावमा हस्तक्षेप नगरिदिनु होला हैन, विश्वको शान्ति र सुरक्षाको निम्ति यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनसक्छ, त्यहाँ भूमिका खेलिदिनु पर्यो। साह्रै चिल्ला चाप्ला कुरा गरे र बैठक सक्यो, बाहिर आए। पत्रकारसँग बोल्दाखेरि के भने सी भने त डिक्टेटर हो, तानाशाह हो हैन, बाहिर भित्र अर्कै छ, सामुन्नेमा बस्दाखेरि अर्कै छ, बिल्कुल दलाली छ र बाहिर आइसक्यो भने त्यसको उल्टो छ। यसैले देखाउँछ उनीहरू मानसिक विचलनमा गइसकेका छन्। यो उनीहरूको पतन र विनाशको लक्षण हो जो बाइडेनले अहिले भाषामा देखाइरहेका छन्। मलाई लाग्छ यो स्तर किन भन्छ भने मान्छेको बोली र हाउभाउ भनेको उसको वास्तविक पहिचान हो। किन औपचारिक कुरामा मान्छे चिनिँदैन हैन, औपचारिक रूपमा गरिने तर्कमा गरिने जो कुराहरू हुन्छन् त्यसबाट मान्छे चिनिँदैन। मान्छे चिनिने भनेको उसको बोलीमा, भाषामा, शब्दचयनमा, हाउभाउमा अथवा चाहिँ तपाईँको अनायास जे प्रकट हुन्छन् नि हैन, अनायास जे चिज चाहिँ बाहिर आउँछ मान्छेबाट त्यही नै उसको वास्तविक पहिचान हो। अमेरिकन राष्ट्रपतिले जे बोलिरहेका छन्, जुन भाषा प्रयोग गरिरहेका छन्, त्यो पनि उनीभन्दा जब्बर एउटा राष्ट्रपतिका विरुद्धमा हैन। जब संसारले अहिले सबैले बाइडेनलाई होइन, बाइडेनलाई संसारले अहिले पुटिनको खुट्टामा पनि बाँधेर चाहिँ तुलना गर्दैन। अहिले बाइडेनको हालत त्यो छ। मैले अघि नै भने अमेरिकाको सरकारी वकिलले यो मानसिक रूपमा काम गर्न अशक्त मान्छे हो, यसलाई राष्ट्रपतिको चुनावबाट रोकियोस् भनेर चाहिँ रिपोर्ट पेश गर्छ अमेरिकाभित्र। त्यस्तो व्यक्तिले अब कस्तो भाषा प्रयोग गर्छ अर्को देशको राष्ट्रपतिलाई हैन, आफू राष्ट्रपतिको कुर्सीमा बसेर भनेपछि त्यसले उनीहरूको स्तरलाई देखाउँछ। यो अमेरिकनहरूको पूर्ण विनाश र पतनको चाहिँ एउटा लक्षण हो र उनीहरू अन्तिम चाहिँ चरणमा छन् र त्यो बिन्दुमा पुग्दैछन्, त्यो सङ्घारमा छन् जहाँबाट उनको अवसान हुँदैछ भन्ने कुरा यो भाषाले देखिन्छ। यसले घाटा पुटिनलाई गर्दैन हैन। पुटिन त यति चलाक छन्, यति चाहिँ सुझबुझपूर्ण छन्, यद्यपि भित्र मनमा नहोला होइन, मैले उनको मन भन्या होइन, तर पनि बाहिर बाहिर बोल्ने तौरमा अस्ति भर्खरै टकर कार्लसनले उनलाई सोधेका थिए, अमेरिकाको चुनावमा चाहिँ बाइडेन र ट्रम्पमध्ये कसले जितोस् भनी चाहनुहुन्छ भनी सोद्धाखेरि उनले पुटिन भने के अरे चाहिँ बाइडेन भनेका थिए। बाइडेन अलिकति राजनीतिक हिसाबमा पुराना हुन्, परिपक्व मान्छे हुन्, हाम्रो निम्ति चाहिँ त्यही अनुकूल हुन्छ राजनीतिक हिसाबले डिल गर्न भन्न उनले अनुभवलाई आधार बनाएर भनेका थिए। यद्यपि उनीसँग ट्रम्पको नजिक सम्बन्ध छ भनेर डेमोक्रेटहरूले बढी हल्ला गर्दै आएका छन् धेरै पहिलेदेखि, अब त्यसलाई ध्यानमा राखेर पनि होला, तर शब्द चाहिन्छ नि उनको। बोल्दाखेरि त उनले बाइडेनै भने, हाम्रो निम्ति अनुकूल होइन, अलिकति बढी एउटा राजनीति पहिले पनि उपराष्ट्रपति भइसकेको मान्छे भएको कारणले बाइडेन नै अनुकूल हुन्छ भन्ने कुरा गरे। त्यति त धैर्यता, एउटा धैर्यता हुन्छ नि मान्छेमा, बोल्ने एउटा त तपाईँको तरिका हुन्छ, शैली हुन्छ, धैर्यता हुन्छ। तर यो अमेरिकनहरूको देखिन्न। यसले अमेरिकनहरूको पराजय कति चाहिँ तपाईँको गहन भइसकेको रहेछ, पराजय कुन बिन्दुमा पुगेको रहेछ, लगभग मानसिक रूपमा यिनीहरू हारिसकेको कुरा स्वीकार गरिसकेका छन् होइन। स्वीकार त बाहिर पनि गरिसकेका छन्। जस्तो पोरै 2023मा बाइडेनले भनेका थिए, अमेरिकामै भनेका थिए, ब्लिङ्केनले पनि भनेका थिए, अमेरिकन नेतृत्वको विश्व व्यवस्था अब चाहिँ काम लाग्दैन, काम नगर्ने भइसक्यो। र यही बोरेलले, जो मैले बोरेलको कुरा गरेँ, जोसेफ बोरेल, उनले भनेका थिए अब पश्चिमाहरूको जो बौद्धिक प्रभुत्व हो त्यसको अन्त्य भयो। विशेष गरेर हमास र चाहिँ यहुदीहरूको लडाइँको प्रसङ्गलाई भनेका थिए। जस्तो अहिले विश्वको जनमतले हाम्रो कुरो मान्दैन, हाम्रो खाँदैन कुरा, किन अहिले हाम्रो बौद्धिक प्रभाव जो प्रभाव थियो विश्वमा त्यसको अन्त्य भइसकेको छ। यो कुरा यिनले स्वीकार गर्दै पनि आएछन्, स्वीकार गरे। अब त्यो विक्षिप्तताको हदमा गयो, मानसिक विक्षिप्तताको हदमा गयो। यो उनको पतनको चाहिँ तपाईँको सङ्केत, एउटा पतनको सङ्केत, विध्वंसको पूर्ण विनाशको एउटा सङ्केत, र अर्को भन्छ नि एउटा के अरे मर्ने बेला त्यान्द्रोको सहारा पनि आश लाग्दो हुन्छ, कहिले त्यान्द्राले पनि बचाइहाल्छ कि भन्ने हुन्छ नि मान्छेको मनमा पनि उखान भने जस्तै युक्रेन युद्धलाई लम्ब्याउने उनको मानसिकता पनि देखिन्छ हैन। त्यो कसाई भन्ने शब्दले के भन्छ भने युक्रेन युद्धमा युक्रेनलाई साथ दिइरहनुपर्छ, पुटिन कसाई हो हैन, मान्छे मारिरहेछ, आक्रमण गरिरहेछ, त्यस कारणले युक्रेनलाई जसरी पनि जोगाउनुपर्छ भन्ने र युद्ध लम्ब्याउने, युक्रेनलाई बजाइराख्ने, फसाइराख्ने, लडाइराख्ने, सिद्ध्याइराख्ने एउटा रणनीति पनि देखिन्छ। त्यो विक्षिप्त रणनीति, मानसिकता पनि विक्षिप्त, रणनीति पनि विक्षिप्त, यो दुईटा चिजले। र अर्को चाहिँ उनको सभ्यता, जङ्गली भनौँ भने एउटा पैशाचिक सभ्यता, गँवारहरूको सभ्यता, लुटेराहरूको सभ्यता, अनुवादीय मान्छे बन्न नसकेकाहरूको सभ्यता, यो सबै चिजबाट अमेरिका अहिले गाँजिएको छ। यसले यसको पतन सन्निकट छ भन्ने देखाउँछ। किन दुनियाँले यसको मूल्याङ्कन गरेर बसेको छ, हेरेको छ, मान्छेको स्तर हेरेको छ, उसका सोचहरू बुझेको छ, कसका योजना के हुन् सबै देखेको छ। त्यसकारणले यो अमेरिकाको निम्ति निकै घातक र प्रत्युत्पादक हुनेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन। धन्यवाद।